मान्छेहरूलाई मिठो वर्ल्ड कप लागिरहेको छ। हिजोको खेलहरू पनि एकदम हेर्दाखेरि मजा आनन्द आउने खेलहरू चाहिँ हामीले हेर्न पायौँ है। जसमध्ये थियो ब्राजिल भर्सेस जापानको। ब्राजिलले गेम त जित्यो, तर मन भने जापानले जित्यो है। हाम्रो यो एसिया कन्टिनेन्टबाट खतरा खेल्ने टिम नै जापान थियो र जापानलाई पनि हामीले राउन्ड अफ 32बाट चाहिँ बिदा गरिसकेका छौँ। र त्यसपछि जर्मनी भर्सेस पाराग्वेको खेलमा चाहिँ लगभग जर्मनीले सजिलै जित्छ, 3-4 गोल हान्छ भन्ने सोचिरहेको थियौँ, तर जर्मनीले पनि फ्लप खाएर राउन्ड अफ 32बाट बाई बाई गरिसकेको छ। प्याराग्वेले चाहिँ जर्मनीलाई पेनाल्टी सुटआउटमा हरायो है। अनि त्यसपछि बिहान भएको खेल नेदरल्यान्ड भर्सेस मोरक्कोको खेलमा पनि मोरक्कोले चाहिँ जसो तसो गरेर भए पनि पेनाल्टी सुटआउटमा लिएर नेदरल्यान्डलाई लात हान्दै बाहिर चाहिँ खेदियो। राउन्ड अफ 32बाट नेदरल्यान्ड पनि अब रहेन है। अनि यसरी खेलहरू हेर्दाखेरि मजा आयो, मजा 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 है। अब कति निन्द्रा सिन्द्रा भर्खर फेरि सुतेर उठेको। अहिले त यस्तो छ नि त, फुटबल प्रेमीहरूले झ्याप्प फुटबल हेर्नुपर्छ राति बसेर, निन्द्रा पुग्दैन, सुत्यो उठ्यो, अरू केही गरेकै छैन। र अब आज राति 10:45मा चाहिँ आइभरी कोस्ट भर्सेस नर्वेको खेल हुँदैछ र यो खेलको चाहिँ म अब प्रेडिक्सन गर्नेवाला छु होइन। यो खेल चाहिँ सजिलै नर्वेले जित्नेछ, त्यसमा कुनै दुई मत छैन। नर्वेले जित्छ। अर्लिङ हलान्डको टिम राउन्ड अफ 16मा जानेवाला छ। र हलान्डको टिम नर्वेको कुरा गर्ने हो भने अस्ति सेकेन्ड टिम भनौँ न अथवा मेन मेन खेलाडी अब ओडिगार्ड, हलान्ड जस्ता अब लगायतका धेरैवटा मेन मेन की प्लेयरहरूले नखेलेर पनि राम्रो क्लिन फुटबल चाहिँ फ्रान्ससँग खेलेको थियो भनिसकेपछि आइभरी कोस्टलाई चाहिँ जित्नेवाला छ है। अलिकति मलाई चाहिँ के लागिरहेछ भने उनीहरू डिफेन्सिभ तरिकाले खुल्छन्। डिफेन्सिभ तरिकाले खुल्नु भनेको हलान्डले चाहिँ सजिलै गोल हान्नु हो है। अनि अर्को खेल 2:45मा चाहिँ फ्रान्स भर्सेस स्विडेनको खेल छ। फ्रान्स भर्सेस स्विडेनको खेलमा पनि फ्रान्सले जित्नेछ। लगभग 4-5 गोल त किलियन एम्बाप्पे, त्यस पछाडि उस्मान डेम्बेले, डेजेरे डुए, बार्कोला जस्ता खेलाडीहरूले चाहिँ हान्नेवाला छन्। र फ्रान्सको कुरा गर्ने हो भने अहिले जतिसुकै जेसुकै जसले जे भने पनि फ्रान्स नम्बर 1 टिम हो। खत्तम, एकदम खतरा। राउन्ड अफ 32 अब नकआउट चरणमा आयो नि, अब देख्छौ कि तिमीहरूले फ्रान्सको गेम कस्तो हुन्छ भनेर। फ्रान्सको भनेर नचिनेको खेलाडीहरूले अब चिन्नेवाला छन् है। र यो खेल म फ्रान्सलाई दिन्छु। र अनि त्यसपछि बिहानको 6:45मा चाहिँ हामीले हेर्न पाउनेछौँ अर्को एकदमै ब्युटिफुल, अमेजिङ होइन, एकदम चाहिँ टाउको घुमाउने खेल, त्यो हो मेक्सिको भर्सेस इक्वेडरको खेल। र यो खेलको कुरा गर्नु पर्दाखेरि यो 50-50को खेल छ, मैले भनिरहेको छु। यो खेल हेर्न मजा त आउनेवाला छ, तर पनि यो खेल एकदम टकरावको खेल हुनेवाला छ, टकरावको। र यो खेलमा चाहिँ जसो तसो गरेर भए पनि अब यो हुँदैछ मेक्सिकोमा, मेक्सिको टिमको होम ग्राउन्डमा हुँदैछ भनेपछि अलिक बढी नै एडभान्टेज हुन्छ। र राउन्ड अफ 32मा लात हान्दै इक्वेडरलाई मेक्सिको पुग्नेछ राउन्ड अफ 16मा। यो लेखेर राख्ने भए राखिहाल। यो छ मेरो तिनवटा डिफ्रेन्ट गेमको डिफ्रेन्ट प्रेडिक्सन। नर्वे, फ्रान्स र त्यस पछाडि मेक्सिको जाँदैछन् राउन्ड अफ 16मा। एग्री हुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सब गर्नुहोला। यो च्यानललाई चाहिँ खतरा बनाउनु पर्छ।